प्रत्येक घरबाट एकजना सदस्य गएर स्कुलको निर्माण गर्दैछन् रे भन्ने सुनेको थिएँ, के कसो यसको विषयमा भन्न चाहनुहुन्छ?
यो पनि मलाई एकदमै चाहिँ अनौठो लागिरहेछ। मैले अब यिनी कुरा पनि मैले राखौँला भन्ने, थोडा गाविसमा राखौँला, पालिकामा राखौँला भन्ने कुरा छ मेरो। हेर्नुहोस्,
अनि मालिका गाउँपालिका दोर्लिङ 2 मा जन्मिनु भएको दानसर मायालु हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्न गइरहेको छौँ। आउनुहोस्, ढिलै नगरी भिडियोतर्फ लागौँ। सोबिराम अफिसियल युट्युब च्यानलमा स्वागत छ तपाईँलाई।
धन्यवाद जी।
प्रत्येक घरबाट एकजना सदस्य गएर स्कुलको निर्माण गर्दैछन् रे भन्ने सुनेको थिएँ, के कसो यसको विषयमा भन्न चाहनुहुन्छ?
यो पनि मलाई एकदमै चाहिँ अनौठो लागिरहेछ। मैले अब यिनी कुरा पनि मैले राखौँला भन्ने, थोडा गाविसमा राखौँला, पालिकामा राखौँला भन्ने कुरा छ मेरो। हेर्नुहोस्,
अनि कहिले गएर राख्नुहुन्छ त्यो गाविसमा? अहिले उहाँ दिनरात मिहिनेत गरेर उहाँ घरबाट पैसा उठाएर स्कुल निर्माण गर्दैछन्, सरकारबाट आएको बजेटले के गर्छन् त?
झारन्ता गर्छन् अरे भन्ने सुनेछु। हेर्नु, अनि चाहिँ बच्चाहरू स्कुल जान्छन्।
बच्चाहरू स्कुल जान्छन्। बच्चाहरू स्कुल जान्छन्।
अब घरको मान्छेले झारा गर्ने हो कि घाँसपात गर्ने हो कि झारा गर्ने हो, यो पनि तपाईँहरूले बुझ्नु।
गर्नु। हजुर हजुर।
यो एकदमै मलाई चाहिँ सरकारबाट करोडौँ करोड बजेट आइरहेछ। यो हाम्रो गाउँठाउँमा अझै परिवर्तन भएको छैन। यो चाहिँ एकदम मलाई एकदम अनौठो लागिरहेछ। यो कुरा भुइँ गएर बुझ्नु पर्ला, के हो कस्तो, अब यसबाट त बुझ्नु पर्ला नि।
बच्चाहरूलाई काखमा चेपेर
बच्चाहरूलाई काखमा चेपेर
स्कुलको काम गर्न गइरहेको छन् रे भन्ने सुनेको थिएँ, यसको विषयमा के भन्नुहुन्छ?
हजुर हजुर हजुर, यो वैशाख मास, अब चाहिँ वैशाखमा चैत वैशाख मास चरा खस्ने दिनमा अब रुखमा पात भुइँमा घाँस नहुने ठाउँमा, अब घाँसपात गर्ने ठाउँमा झार लगाइदिने। यिनी अब नेता को हुन्, के हुन्, अब के कस्तो लागेछन्, एउटा कुरा भुइँ गएर बुझ्नु पर्ला। तपाईँहरूले अब बुझ्ने कुरा हुन्छ होइन।
हजुर। भोट माग्ने बेला घरको हरेक प्रत्येक घरमा गएर हजुर तपाईँ भनेर भोट माग्ने।
भोटको बेला त के भन्छन्, म बाँस घाँस कपास सबै अब चाहिँ यिनी सुविधा पढ्न लेख्ने यिनी सबै निःशुल्क सब अब चाहिँ तपाईँहरूलाई एकदम रोजगार गाउँमै खुलान्छु भन्छन्। के भन्छन्, गाउँमा त के खुलाने हो, पुरा झार डन्डा फ्रीमा लगान्छन्।
हजुर।
सरकारबाट आएको पैसा पत्ता कहाँ जान्छ?
गाउँबाट के खुलाने हो, पुरा झार डन्डा फ्रीमा लगान्छन्। सरकारबाट आएको पैसा पर्दैन कहाँ जान्छ?
त्यो सरकारबाट आएको पैसा कहाँ जान्छ र जनताले यस्तो मिहिनेत गर्नु परेको छ?
यही त यो कुरा गएर गएर चाहिँ गाविसम्म गएर यताउता गएर बैठक राख्दाखेरि कुरा उहाँ पनि गरौँला नि, यसो हामीलाई कुरा राखौँला नि। हामी पनि अब अहिले अब दाइ बच्चाहरू घर छन्, अहिले चाहिँ गएर कुरा बुझ्न पर्ला। त्यही भएर अब दुई चार दिनको म पनि आउँदैछु घरतिर, त्यसको भएर कुरा बुझ्नु पर्ला।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ कि मालिका गाउँपालिका दोर्लिङ 2 मा जन्मिनु भएको दानसर मायालुले भन्दै हुनुहुन्छ कि उहाँको।